दर्शक मदिरा सेवनका कारण घरमा सामान्य विवाद हुँदा श्रीमानले श्रीमतीलाई लखेटी लखेटी चिरपट प्रहार गरी घरदेखि करिब 200 मिटरसम्म घिसार्दै अनुहार नै छिया छिया हुने गरी विभत्स तरिकाले हत्या गरेको अत्यन्तै दुःखदका साथै डरलाग्दो घटना बाहिरिएको छ।
यो खानी हात फुस्किएको थियो यहीँबाट ज्यो, अनि पछाडिको दुईवटा करङ भाँचेका थिए, अनि खुट्टाले काम गर्ने थिएनन्, पुरै फुस्केको थिए।
करेङ पनि भाँच्चा थियो।
हजुर,
दाउरो यत्रो मोटो छ, सालको दाउरो हो। फेरि अर्को अलि अलि सानो छ, यत्रै छ।
अलि अलि सानो छ,
पछार गरेर उरेर झड्केर उरेर उता पहिला उता गइकी रहेछ, त्यहाँबाट गइकी उता, यहाँबाट फर्केर उता गइकी रहेछ, उताबाट फेरि तल्लो बाटो लिएर उरेर उहाँ मुनतिर लगेर उरेर लछार पछार गराएको रहेछ।
सालको दाउराले यसो गरौँ त पेटामा त सङ्ग्रङ्ग पऱ्यो कि।
हजुर, उत्तानो परेको थियो।
हजुर, टाउको यता थियो सर, टाउको यता थियो, खुट्टो यता थियो, सङ्ग्रङ्ग परेको थिए। चार पाँच बाल्टी पानी लिएर खनाइदो।
दर्शक पनि नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी गुल्मी जिल्लामा छौँ। दर्शक गुल्मीको इस्मा गाउँपालिका वार्ड नम्बर 6 साउघर निवासी 45 वर्षीय थमबहादुर कुमाल, जसले आफ्नै श्रीमती 43 वर्षीय सुमित्रा कुमारलाई मदिरा सेवन गरी घरायसी सामान्य विवादका कारण घरदेखि लखेटी लखेटी अरू घरको आँगनमा लगेर विभत्स तरिकाले हत्या गरे। त्यस पश्चात उनलाई त्यहाँबाट घिसार्दै करिब 200 मिटरसम्म लगेर फालिदिए, जहाँ सुमित्राको हात खुट्टा भाँचिएको थियो, करङ भाँचिएको थियो, अनुहार नै छिया छिया भएको थियो, टाउको गिदी निस्किएको थियो।
गिदी निस्केको थियो क्या यत्न।
गिदी निक्लेको थियो, बाहिर निक्लेको थियो।
हजुर,
यहाँबाट बोकेर त्यसले गराउँदै उहाँ लगेर त्यहाँ लगेर फालो। त्यहाँ लगेर फालेपछि त्यो ढुङ्गेन छ त्यहाँ गदरङ्ग फालो। तर मानेले ए त्यसरी फाल्नुहोस् नलैजा यहाँले भनेर भन्यो। त्यहाँबाट उहाँ तल लगेर हाम्रो बारीमा लगेर त्यहाँ पनि लगेर फालेको छ।
कपाल मात्रै हो।
त्यो चाहिँ कपाल, त्यो तपाईँको दिदी कपाल हो यो।
कपालको चुल्ठा।
अनि तपाईँले देख्नु त रोने कराउने थियो नि त अवस्था, परान गइगएको थियो।
थिएन, फरान गइसकेको थियो। मैले पछि फेरि के गर्छस् तैँले त्यस्तो भनेर भन्दाखेरि त्यहाँबाट तिमी नबोल जाऊ त, तैँले चिसोको तातो गराएर कसले दिन्छ तँलाई त्यस्तो स्वास्नी मारेर भने भन्दाखेरि यसलाई त मारेर छोड्ने भनेर त्यही भनेको सर। त्यसले।
दर्शक यसरी मदिरा सेवन गरी घरायसी विवादका कारण श्रीमतीलाई लखेटी लखेटी चिरपट प्रहार गरी विभत्स तरिकाले हत्या गरेको अत्यन्तै दुःखदका साथै डरलाग्दो घटनाको जानकारी पाए पश्चात आज हामी यही घटनाको स्थलगत रिपोर्टिङ गर्नको लागि हामी घटनास्थल आइपुगेका छौँ।
यहाँबाट झारेर रहेछ कि पाइला नि छ नि, मकै भाँचे छन्। पहिला सुरुमा यहाँ हानेकै।
भनेपछि माथि घरबाट यहाँ ल्याएको?
हजुर, यहाँ कपाल छ नि, यत्नै हो।
ए यो कपाल
उही तल यो।
हो तलसम्म?
हजुर,
कति तल?
उही के यो बारी देख्यो नि, त्यहीँ त्यो मकै भाँचे जस्तो छ नि।
मतलब कपालबाट तानेर लतारेको हो त
हजुर, उसमा के चुल्ठोमा
चुल्टोमा छोपेर उही घरदेखि
पहिला लहाट्यो तलसम्म, यहाँ यस्तै कपडा चुल्ठोमा समातेर।
भनेपछि उहाँबाट लतार्दै लतार्दै यहाँ ल्याएको। ढुङ्गै ढुङ्गामा है,
हेर्नु न ढुङ्गा कस्तो छ
कति भन्छ कति 100 मिटरसम्म यसरी घिसार्दै लिएर यति बेला दाउरा चिरपटले प्रहार गरेर श्रीमतीको हत्या गरेको त्यो। ल ओ my God, सुन्दै अचम्म लाग्ने खालको घटना घटेको रहेछ यहाँनिर। अझै तल हो। ओहो।
उही यहाँनिर।
दर्शक यति बेला हामी गुल्मीको इस्मा गाउँपालिका वार्ड नम्बर 6 साउघर जहाँनिर चाहिँ हिजो एकजना जहाँ चाहिँ सेमकली कुमारलाई चाहिँ आफ्नो श्रीमानले कुटपिट गर्दाखेरि ज्यान गएको थियो र त्यही घटनाको बारेमा थोरै जानकारी दिनका यति बेला हामी तपाईँको नाम भनिदिनु त?
मेरो पार्वती।
पार्वती कुमार।
हजुर
तपाईँ त्यो मृतकको बहिनी, कति बेला थाहा पाउनु भएको हजुरले यो?
हजुर, मैले 6 बजे।
त्यही त घर
6 बजे।
हजुर
तलतिर
अनि अहिले हामी यहाँ जहाँसम्म तपाईँको दिदीले लताएर ल्याएको ठाउँसम्म आएको छौँ नि, यहाँबाट घर त टाढा रहेछ माथि, त्यति माथिबाट लताएर ल्याएको रहेछ नि यसरी।
हजुर हजुर, नजिक त हुन पर्ने,
नापजाप गरेर जानुभएको छ
अनि कहाँसम्म, यहाँ कहाँसम्म लगेको रहेछ?
यत्नैसम्म हो, यत्नैसम्म देखेको है मैले।
यहाँसम्म त्यो माथिबाट।
हजुर हजुर,
अनि त्यसरी त त्यो रोने कराउने त्यस्तो केही गर्नुमा के गर्छ?
बोल्नुहुन्थेन के अरे,
ए बोली चाहिँ छैन थियो अरे,
बोल्दै बोल्नुहुन्थेन।
मतलब के थियो, कहाँ थियो?
चोट त यो टाउकोमा जताकति थियो क्या, शरीर पुरै निलै डाम थियो।
पुरै शरीरभरि केले आउँछ हाने?
लौराले।
लौराले, मतलब दाउ
हजुर, यो खाने हात फुस्किएको थियो यहीँबाट ज्यो, अनि पछाडिको दुईवटा करङ भाँचेका थिए, अनि खुट्टाले काम गर्ने थिएनन्, पुरै फुस्किएको थिए।
करेङ पनि भाँच्या थियो
हजुर, पोस्टमार्टम गर्दाखेरि भित्र हेरेको मैले त,
भनेपछि मतलब उही माथि हानेर लतारेर त्यस्तो हो।
त्यो त थाहा भएन मलाई
अनि देख्ने मान्छेले यहाँ केही भन्नुभएको रहेछ?
त। खै के के गर्नुभयो, के के भन्नुभयो, के के गर्नु भएन, मलाई त थाहा भएन कि, म त लास्ट आएको।
अनि के टाउकोमा चोट कति थियो?
टाउकोमा यति थियो, गिदी निस्केको थियो क्या यत्न।
किन निक्लिएको थियो, बाहिर निक्लिएको थियो भनेपछि उही माथिबाट लतारेर ल्याएको रहेछ नि।
हजुर, घरमा तिनजना परिवार के, बुढाबुढी र सानो बाबु।
अनि उही घरबाट लतारेर ल्याएको।
पहिला पिट्नुसम्म पिटेर घरबाट लतार्दै लिएर आएको भाग्ची भनेर।
अनि पछि के पिटिसकेर आफू भाग्या?
भागेर अनि त्यो रामदल चौरौँदी गएर छेक मारेर खोजेर लिएर आएको।
ए छेक्का मारेर छोपेर ल्याएको। योभन्दा पहिला पनि झगडा पर्ने रहेछ के हो?
कहाँबाट पक्रेर ल्याएको भन्छ।
पहिला बेसखेरी झगडा गर्थे, काममा गएपछि आएर अनि झगडा परिरहेको थियो।
ए पहिला पनि झगडा गरिरहने बानी रहेछ।
खास देख्ने मान्छे त उहीँ भाउजू छन् कि भन्छ त्यहाँ माथितिर।
अनि पहिला झगडा मात्रै पर्थ्यो, पहिला पनि कुटपिट गर्ने कि त्यस्तो?
कुटपिट पनि हुन्थ्यो।
पहिला पनि कुटपिट हुन्थ्यो। भनेपछि यहाँबाट लगभग घर त यहाँबाट राम्रोसँग देखिन्न, त्यति माथिबाट लतार्दै ल्याएर छ।
हजुर, त्यही त भनौँ आफूले त।
अनि आमा आउनुभएको थियो अलिक चाँडै। पक्कै पनि दर्शक पनि यति बेला हामी यो इस्मा गाउँपालिकाको
किन बसेको त त्यहाँ?
साउघर भन्ने गाउँमा छौँ, जहाँ चाहिँ हिजो अत्यन्तै एउटा दुःखद घटना घटेको रहेछ। जहाँ चाहिँ यति बेला एउटा श्रीमा एकजना श्रीमानले आफ्नो श्रीमतीलाई
सबै गर्ने त उहीँ भाउजू
जान
कुटपिट गर्दाखेरि घटनास्थलमा ज्यान गएको रहेछ।
अब
के छ यहाँनिर?
यो चाहिँ कपाल,
कपाल मात्रै।
कपालको चुल्ठा।
त्यो त तपाईँको दिदी कपाल हो। यो लतार्दाखेरि चुल्टोमा छोपेपछि निक्ल्यो कपाल। अनि पलट खुनहरू त्यस्तो केही आएको थियो
आथ्यो नाखाबाट।
नाकबाट?
हजुर, नाखाबाट र मुखबाट आथ्यो रगत।
भनेपछि चुल्टोमा छोपेर त्यो केही चिज लतारे जस्तो लतारेको।
हजुर,
यो ढिकबाट लतारे यसरी निकालेको, यो त्यो ढिकबाट, त्यो हेर्नु, त्यो ढिकबाट
त्यही त होला नि, त्यहीँबाट भन्छन् कि त्यही
मतलब। अनि कहाँबाट लतारेको,
उहाँ घरबाट लतार्दै यहाँ ल्याएको,
केमा छोपेर?
यहाँ टाउकामा कपालमा छोपेर।
अनि हजुरले केही भन्नु भएन, नलतार
चोल्ठोमा भन्नुहोस् को।
मैले देखिनँ, यहाँ दुम्मा गरेको देखेर त्यहाँबाट कसले के गरेछ र उता घरमा कोही पसेछ कि भनेर मैले त जाऊ न बुढा हेर भने।
भन्नु भएन?
त्यहाँबाट म आएँ बोतलमा पानी भर्न, यहाँ ल्याउँदै अन्त गर्ने छोरी। त्यहाँबाट फेरि त्यसले त्यहाँ यत्रो ओले हान्ने हो त, त्यसले पिट्ने हो त, यहीँ राखेका दाउरा अब।
दाउरा फेरि कहाँबाट लिएर आएर रहेछ?
ए आँगनमा दाउरा लानेको।
हजुर त्यही हो।
अनि कराउने रोने चिच्याउने भएको होइन?
कोटी टोसको करस कसैले देखेन, उता खालि देखे होलान्।
नानी तपाईँले देख्नु त रोने कराउने थियो नि त अवस्था, परान गइगएको थियो।
थिएन, परान गइसक्यो त। मैले पछि फेरि के गर्छस् तैँले त्यस्तो भनेर भन्दाखेरि त्यहाँबाट तिमी नबोल जाऊ उता, तैँले चिसोको तातो गराएर कसले दिन्छ तँलाई त्यस्तो स्वास्नी मारेर भने भन्दाखेरि यसलाई त मारेर छोड्ने भनेर त्यही भनेको सर त्यसले।
तपाईँ त्यस्तो नगर भन्दा त्यस्तो।
हो त्यही हो।
अनि घरमा को को हुनुहुँदो रहेछ?
कोही पनि थिएनन् त्यहाँ, कोही पनि थिएन।
सानो बच्चा रहेछ।
सानो बच्चा त स्कुल गएको थियो के अरे।
ए स्कुल गएको बेला हो।
हजुर 3 बजेतिर।
कति बजीतिर हो त्यो? 3 बजीतिर।
हजुर
अनि कहाँबाट आएको थियो त्यो?
त्यो कामबाट आएको रोक्सी खाएको हुँदो त्यसले विकासे मोल लिएर आएकी थिए। तर भोक लाग्यो होला, केही नास्ता खाइहोली हो, त्यही हो।
भनेपछि यही आँगनमा भएको दाउराले झ्यामझ्याम हानेको,
उही लानुभएछ सरहरूले दाउरो।
कत्रो थियो दाउरो?
दाउरो यत्रो मोटो छ, सालको दाउरो हो। फेरि अर्को अलि अलि सानो छ, यत्रै छ।
अलि अलि सानो छ।
सालको दाउरोले हाने?
हजुर त्यही हो।
तपाईँले कहाँ कहाँ हाने देख्नु भएको सालको दाउराले?
त्यो सालको दाउराले यसो गरौँ त पेटामा त सङ्लङ्ग पऱ्यो कि।
हजुर,
उत्तानो परेको थियो।
हजुर यसो गरौँ त, यसो गरौँ त, मान्छे देख्दाखेरि नहान्ने, मान्छे नदेख्दाखेरि त्यो दाउरो त्यहाँ ठाडो गराउने गर्थ्यो।
भनेपछि कहाँनिर त्यसरी हानेको?
ए यहाँ
ए कपाल छ है,
यहाँ हो यहाँ यता यता मन्टा थियो, यता खुट्टो थियो, त्यो दाउरो यहाँ यस्तो ठाडो गराएको पछि माथिको मानबहादुर आएर, पछिको मानबहादुर आएर त्यहाँबाट यस्तो गराउने तैँले दिदीलाई भनेर गर्दाखेरि त्यहाँबाट त्यो दाउरो उता फालो, मैले यो दाउरो त चाहिन्छ भनेर मैले लगेर उहाँ टिपेर राखेँ मैले।
यहीँ बत्ता थिएँ मैले त सरहरूले। ए हिजो
ए भनेपछि
भनेपछि कहाँनिर टाउको कहाँ छ भन्नु आमा? कता छ टाउका?
टाउको यता थियो सर, टाउको यता थियो, खुट्टो यता थियो, चाङरङ्ग परिथी। चार पाँच बाल्टी पानी लिएर खनाइदो त ए तँलाई त्यो 4-5 बाल्टी पानी खनाइदो।
मुन्तिर पनि त एकचोटि पानी खनाइदियो।
तर तैँले त अब सन्दा गन्दा केही पाएन, त्यो मरी परान गइसकेको छ कि।
ए मतलब उतार्नु परेको अवस्था
उता यस्तो गर्थेँ।
त्यो
त्यहाँबाट यहाँबाट सर यहाँबाट बोकेर त्यसले गराउँदै उहाँ लगेर त्यहाँ लगेर फालो। त्यहाँ लगेर फालेपछि त्यो ढुङ्गेन छ त्यहाँ गदरङ्ग फालो। तर मानेले ए त्यसरी फाल्नुहोस् नलैजा यहाँले भनेर भन्यो। त्यहाँबाट उहाँ तल लगेर हाम्रो बारीमा लगेर त्यहाँ पनि लगेर फालेको छ त्यसले।
ए यहाँबाट नतारो तल फाले।
हजुर त्यहाँबाट लगेर फालेपछि तिनीहरूले ठिठाएर माथि लिएर पाटामा सुताएछन्। त्यहाँबाट लुगा त फेर्दिन पर्यो, त्यस्तो फाटेको लतारेको हिले हिले हो, त्यही हो सर।
अनि पहिला पनि झगडा पर्थ्यो उहाँहरूको।
कति
पहिलेदेखि हो त्यसको झगडा, कल झगडा।
बजेबाट हिँडेका छन् यहाँबाट? रामेको गाडीमा हिँडेर गएको।
को को हिँडेको?
यहाँबाट त्यसलाई बिरामीको कति बजे लगेर गएको भन्न खोजेको।
बिरामी? बिरामी त 4-5 बजे त्यस्तै हिँडाले होला।
अनि घर त्यति माथि रहेछ, यति तलसम्म लतारेर रहेछन् त्यसरी।
लतार्दै लगेको सर।
के को रिस होला त्यस्तो?
के को रोसी खाएर के को रिस हो, त्यही हो।
भने झैझगडा किन गरे कसो गरे त्यो केही थाहा छैन।
विकासी मल लिएर आएको बुढीले, त्यहाँबाट अब नास्ता खाए होला, नास्ता खाए त यस्तो गरेर खान्छस् भनेर त्यही भएर पिट्यो।
मको नभए आरमली होला।
पहिल्यैदेखि त हो त्यसले पिट्नु
ए पहिलादेखि झगडा गर्ने गर्ने हुन्थ्यो।
पहिल्यैदेखिबाट हो कि
हजुर हजुर उसलेबाट हो कि
आजबाट होइन उहिलेबाट हो।
भनेपछि तपाईँको आँखा अगाडि यसरी पिटे,
त्यसलाई। यहाँ उहाँबाट यहाँ लतारेर लिएको मैले देखिनँ सर।
यहाँ ल्याइसकेपछि देख्नुभयो।
तर यहाँ बोल्दाखेरि त मैले त्यहाँबाट यहाँ सुनेँ, त्यहाँ धारामा पानी भर्न आएको थिएँ। त्यहाँबाट एहो मिचीलाई पो त यस्तो गराएको त्यो खाने भने। त्यहाँबाट यी मेरो छोरी हो, दिदीको छोरी हो, यसको छोरो उताबाट आयो। उताबाट आएपछि उहाँले त भनेको त्यसले भनेर मैले भनेँ। तर उतिखेर आयो तँ आउँदाखेरि तैँले यस्तरी दिदीलाई किन पिट्छस् भनेर भन्दाखेरि तर तँ किन बोल्छस्, तेरो स्वास्नी हो र भनेर भन्यो त्यसले। स्वास्नी हो र तँ किन
आज त म यसलाई मार्छु भनेर भन्थ्यो।
तर मार्छु भनेको त मानेलाई हान, यहाँ कता कता हानेको, मार्छु चाहिँ भनेको, टोक्ने कुकुर जस्तो गरेको।
मार्छु भने मारे छोरे नि।
अनि तपाईँले त्यसो नगर भन्दाखेरि टेरेनन्।
टेर्दै टेर्ने पटकी पटकी त्यसको उजुर त उहाँ गर्छ।
भनेपछि तपाईँले अहिलेसम्म यस्तो देख्नु भएको थिएन, आज यस्तो हिजो देख्नुभयो।
म पहिलेदेखि चाहिँ देखेको त्यसको उजुर त उहाँ कति छ कति छ।
नै मतलब तपाईँको अगाडि यसरी मान्छे कसैले कुटाएको थिएन, अहिलेसम्म कुटाएको थिएन।
हिजो अस्ति देखेको मैले यस्तो यस्तो।
पिट्दाखेरि आफू आफ्नो ज्यान बचाउनको लागि भाग्छु भन्दै गर्छन् त।
भनेपछि अब त छिमेकीले पनि डर भयो।
डर त भयो क्या हामीलाई, हामी बुढाबुढीले चाहिँ डर भयो, आएर मार्छ कि पिट्छ कि काट्छ कि भन्ने डर भएको हामीलाई त हो। त्यो
भनेपछि अनि त्यहाँ यहाँ मारेर तल फालेर भागेको भन्ने हो। कहाँ गएर छोपे?
ढोका चापी लाउन जान्छु भनेको मान्छे ताले घर गएको अरे उहाँ तल दोकानमा।
लुगा फेरेको ताले
ए
त्यहाँबाट सरहरूले छोपेर।
मतलब घर ताला लगाउनु जान्छ भन्ने मान्छे भाग्यो त्यहाँबाट।
हजुर।
यहाँबाट लखाटेर उरेर पहिला उ गरेर दुग्रान्छु भनेर लाइकी अरे, भाग्छु भनेर लाग्दाखेरि यहाँ भदै भाग्छु भनेर लाग्दाखेरि लतार पछार गरेर उरेर झड्केर उरेर उता पहिला उता गइकी रहेछ,
को को? ए
हान्दे हो अरे कि
त्यहाँबाट गइकी उता, यहाँबाट फर्केर उता गइकी रहेछ, उताबाट फेरि तल्लोबाट लिएर उरेर उहाँ मुनतिर लगेर उरेर लछार पछार गराएको रहेछ। अब त्यस्तो के अरे त्यो पनि कामबाट आएको थियो अरे, तिनवटा त्यहाँ मेमा टिपेछ, पहिला कामबाट आएर मेमा टिपेछ, मेमा लिएर उरेर आएछ।
ए ए
आउँदाखेरि उहीँ खायो कि लिएर आएको भनेर भन्थे, लिएर आएको भन्थे।
ए
मैले त देखिनँ, सुनेको कुरा है। मेमा लिएर आएछ, कामबाट आएको, ऊ फेरि मोल ल्याउन गएकी रहेछ। मोल ल्याउन जाँदाखेरि उहाँ दिदीलाई पनि ल्याइदिएको रहेछ, ल्याइदिएको रहेछ।
ए
त्यहाँबाट अब मोलसोल राखौँला, केटाकेटी छन् खाम्ला, जस्तो सुकै भए पनि भनेर उता गई नि, मोल ल्याउन गई, जो फल्छ उही खाम्ला भनी, अझै भए पनि गरौँला भनेर उसले गरी त्यहाँबाट लछार पछार गरेर पहिला दौडेर यता गइछ, यताबाट फेरि यता आइछ उरेछ र त्यहाँबाट चुल्ठामा समातेर त्यसलाई भाग्छु भनेर लाइकी उता गएर चुल्ठामा समातेर उरेर लिएर लछार पछार गरेर झड्केर उहाँ फालेको अरे।
आफ्नो बारी नभए पनि अरूको ओद्दे।
यस्तो आइन्दा जिन्दगीमा उहाँको
भनेपछि उहाँको घरमा लगेर फालेको पहिला
होइन
घरमा लगेर उरेर
होइन, बाटैमा हो को बाटैमा।
सुरुमा हाने, त्यहाँ लगेर हाने
घरमा त भयो कि आँगन घर भएन र, आँगन त घरै त भयो।
आगोमा,
त्यहाँबाट उहाँ लगेर फालेको अरे। ऊ भाउजूलाई पनि भाउजू भन्ने हो, ऊ उहाँलाई पनि पिटेर उरेर 9 महिनासम्म झेल बसेर उरेर आएको कुरेको।
मतलब आफ्नै आमालाई।
आफ्नी आमा उहाँ हुनुहुन्छ, ऊ त्यही हुनुहुन्छ आफ्नी आमा। त्यस्तो गर्ने न, यसलाई अब छोडिदिने भने मसुर हुन्छ, यसलाई त जिन्दगी अब उही झेलै कोचाइदिनु पर्छ, यस्ता अपराधीलाई त झेलै कोचाइदिनु पर्छ। भन्नुहोस्, त्यसले पनि सुन्ला, कानाले सुन्ला, उहाँले पनि भन्नु होला, भाउजूले आमालाई, मेरो आमालाई के अरे छोरोलाई यस्तो भनी यसले भनेर तपाईँलाई पिर लाग्ला, पिर लाए पनि यस्तालाई त झेलै कोचाइदिनु पर्छ। ल अब झेलै कोचाइदिने कि भने बाले सरकारले अहिले ऊ भनेको छन्, बालेले के भने छन् भने यिनी अपराधीलाई, बलात्कारीलाई, यिनीलाई अब लगेर फाँसी लगाइदिने, यो नगरिकन हाम्रो बुलमा सुध्रिन्न।
के के लाने हुन्छ
ल मैले भन्ने यही हो हजुर। ल।
अति।